देवी वैद्यको यो श्रद्धाञ्जली कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर ब्युरोका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य कमरेड प्रतीक, यो कार्यक्रममा उपस्थित हुनुभएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका श्रद्धेय महासचिव तथा आमा जानका देवीका ज्येष्ठ सुपुत्र मोहन वैद्य किरणज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हामी सबैका आदरणीय श्रद्धेय गुरु साहित्यकार तथा वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माज्यू, हाम्रो घर परिवारलाई यो दुःखको घडीमा मलमपट्टि थोरै भए पनि मलमपट्टि लगाउनका लागि आउनुभएका अखिल नेपाल क्रान्तिकारी महिला संघका केन्द्रीय अध्यक्षज्यू, विभिन्न राजनीतिक पार्टीका नेतागण, मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ, राप्ती साहित्य परिषद लगायत विभिन्न उपस्थित सञ्चारकर्मी साथीहरू, साहित्यकारज्यूहरू र सम्पूर्ण नेपाल पत्रकार महासंघ लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विभिन्न रेडियो मध्यपश्चिम नयाँ युग लगायत सम्पूर्ण मिडिया हाउसबाट आउनुभएका आदरणीय पत्रकार साथीहरू र आजको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका र क्रान्तिकारी कम्युनिस्ट पार्टी दाङका कार्यकर्ता साथीहरू र हामीलाई संवेदना प्रकट गर्न आउनुभएका विभिन्न हाम्रा इष्टमित्रहरू, हाम्रा दाजुभाइहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण टोल छिमेक सबैलाई म घर परिवारको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म संक्षिप्त रूपमा आमाको परिचय चिनारी दिन गइरहेको छु। हाम्री ममतामयी आमा जानका देवी उपाध्यायको जन्म विक्रम सम्वत 1983 पौष 15 गते अर्घाखाँची जिल्लाको अर्जुन अमलाचौरमा भएको हो। पिता शोभाकर खनाल र माता लक्ष्मी खनालका 7 भाइ बहिनी मध्ये साइली छोरीको रूपमा जन्मनुभएकी जानकाको हाम्रो आदरणीय पिता पण्डित शशिधर वैद्य उपाध्यायसँग 9 वर्षको कलिलो उमेरमा विवाह भएको थियो। आमाले सिर्जना गरेका पारिवारिक परिचय दिँदा आमाकी एक छोरी, जुवाई, 7 भाइ छोरा, 7 बुहारी, 11 नातिनी, 10 नातिनी ज्वाइँ, 7 नाति, 4 पनाति, 4 पनाति बुहारी, 3 पनाति, 9 पनातिनी, भान्जा भान्जी लगायत ठुलो छहारी आमाले हामीलाई ठुलो छहारी प्रदान गर्नुभएको छ। आमाले औपचारिक शिक्षा प्राप्त नगरे पनि एउटा आदर्श महिलाको रूपमा आफ्ना सन्ततिहरूलाई दिने मातृवात्सल्य तथा शिक्षा प्रदान गरी एउटा नमुना परिवार र राष्ट्रिय पहिचान बनाउन सफल हुनुभएको थियो। प्युठान खैरा कुस्मारक जस्तो अत्यन्त गाउँले परिवेशमा आर्थिक विपन्नता झेल्दै आमाले सासू ससुरा, देवर देउरानी, नन्द सहितको परिवारको नेतृत्व सम्हाल्दै 8 सन्तान हुर्काउने बढाउने जिम्मेवारी वहन गर्नुभयो। विक्रम सम्वत 2033 सालमा हामीले दाङको अस्परीमा घर निर्माण गरी दाङ प्युठान दुईतिर बस्न सुरु गरेको र विक्रम सम्वत 2039 सालदेखि प्युठानबाट बसाइसराई गरी दाङमा बसोबास सुरु गरेका थियौँ। विक्रम सम्वत 2066 सालसम्ममा हाम्रो परिवार अस्परी बसाइ छोडेर घोराईमा अहिले सबै बस्दै आएका छौँ। आमालाई करिब 100 वर्ष पुग्दा पनि कुनै दीर्घ रोग थिएन। आमाले नियमित आहार लिने र दैनिक रूपमा स्नान गरी नित्य कर्म गर्नुहुन्थ्यो। 2081 साउनदेखि फोक्सोमा केही समस्या देखिएकाले 3-4 पटक औषधि सेवन गर्नुपर्ने अवस्था आयो र पछिल्लो पटक 7 दिन अस्पतालमा भर्ना हुनुभयो। हाम्रा जेठा दाजु मोहन वैद्य किरणलाई कम्युनिस्ट राजनीतिक व्यक्तित्व निर्माणमा आमाको अतुलनीय भूमिका रहेको छ। हिजोको निरङ्कुश पञ्चायती काला रात्रि तथा महान जनयुद्धको भीषण आँधीमय अवस्थामा हाम्रो परिवारमाथि प्रशासनिक क्षेत्रबाट भएको चरम दमनको अवस्थामा कति पनि विचलित नभई आन्दोलनलाई लक्ष्यमा पुर्याउन दृढ संकल्पित हुनुहुन्थ्यो। प्युठानका कतिपय अवस्थामा जंगलका ओडारहरूमा घाँस दाउरा लिन जाने बहाना गर्दै भूमिगत छोरालाई भेटघाट गर्ने गर्नुहुन्थ्यो। पञ्चायती शासनकालमा चौथो महाधिवेशनका केन्द्रीय नेतृत्व निर्मल लामा, मोहन विक्रम सिंह र बहुदलीय कालमा प्रचण्ड लगायत सयौं नेताहरूलाई सेल्टर दिने, खाना खुवाउने गर्नुहुन्थ्यो। कतिपय अवस्थामा पार्टीका महत्त्वपूर्ण बैठकहरू हाम्रो घर प्युठानको खैरामा बस्दथ्यो। अन्तमा आमाले हामीलाई जन्म दिनुको साथै अत्यन्त कठोर परिश्रम र निकै दुःख कष्टका साथ हाम्रो लालन पालन, अध्ययन, व्यवस्थापन, संरक्षण, अभिभावकत्व तथा मातृवात्सल्य प्रेमले अभिसिञ्चित गर्दै सामाजिक रूपान्तरणको मार्ग तथा साम्यवादको उदात्त आदर्श प्राप्तिको दिशामा सक्दो समर्थन गर्दै तथा साथ सहयोग दिँदै आउनुभयो। मृदुभाषी, विनम्र, दयालु, सहनशील तथा हक्की स्वभावकी हाम्री आमाले आफ्नो सँगसँगै जीवनको करिब 100 वर्षको ऐतिहासिक यात्रा पूरा गरी हामी सबैलाई बिछोडमा पारी यही 2082 वैशाख 24 गते बेलुकी 5:30 बजे आफ्नै निवासमा मृत्युवरण गर्नुभयो। मातृवियोगले छटपटिएको यो अवस्थामा हाम्रो परिवारलाई सान्त्वना र ढाडस दिनका लागि श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्नुभएकोमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर ब्युरो र जिल्ला समिति दाङका नेतागण, श्रद्धाञ्जली सभामा सहभागी भई दुःख व्यक्त गर्न आउनुभएका सम्पूर्ण राजनीतिक दलका नेतागण, राप्ती साहित्य परिषद, सर्वोदय पुस्तकालय तथा वाचनालय, पत्रकार महासंघ, नागरिक समाज तथा विभिन्न सञ्चार गृहमा आबद्ध पत्रकार साथीहरू, दाजुभाइ तथा इष्टमित्रहरूलाई हामी वैद्य पोखरेल परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। अन्तमा हामी यस दुःखद क्षणमा श्रद्धेय ममतामयी आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।